झाँकीको पनि हामीले दर्शन गर्नेछौँ। सबै शान्त भएर बसिदिनु होला। जय जय होस्, मङ्गल होस्, कल्याण होस्।
श्री भागवत भगवानको यावत वत्स वत्स काल पकवपुर यावत कराङ्घ्र्याधिकम।
जय जय।
आज गंगा सागरका बीचमा राजा परीक्षितलाई सुखदेव स्वामीज्यूले यो अत्यन्त मार्मिक कथा श्रवण गराउँदै हुनुहुन्छ। हेर्नुहोस्, घमण्ड भन्ने कुरा भगवानलाई कहिल्यै पनि मन पर्दैन, सबै थोक मन पर्छ अरे भगवानलाई। तर कसैले घमण्ड गर्यो भनेदेखि उसलाई जसरी भए पनि त्यो घमण्ड नाश नगरी भगवानले छोड्नुहुन्न। त आज ब्रह्माजीलाई पनि घमण्ड चढेको छ। संसार रचना गर्नेवाला म हुँ, यो ब्रह्म कस्तो ब्रह्म? सिँगानीहरू अगाडि बसेका छन् सबै, कसैले राल चुहाइरहेका छन्, कसैले सिँगान चुहाएका छन्, त्यही जुठो खाइरहेका छन्। त आज ब्रह्माजीले विचार गर्नुभयो, म परीक्षा लिन्छु भन्ने निर्णय लिनुभयो। जति गाईका बाछाहरू थिए सारा गाईका बाछाहरूलाई लिएर जानुभयो ब्रह्मलोकमा। त गोप बालकहरूलाई पनि ब्रह्मलोकमा लिएर जानुभयो। भगवान कृष्ण कन्हैयाले थाहा पाउनुभयो, सारा कुरा थाहा पाउनुभयो। आज भन्दै हुनुहुन्छ सुखदेव स्वामीज्यूले, यावत वत्स जस्ता गाईका बाछाहरू थिए भगवान त्यस्तै रूपमा बनिदिनु भयो कृष्ण कन्हैयालालको। यावत कराङ्ग्र्याधिकम यावत यष्टि विषाण वेणुदलसिग यावत विभो साम्बरम। हे राजन, त भगवान यस्तो भनिदिनु भयो कि जस्ता गाईका बाछाहरू थिए, जस्तो स्वभाव थियो त्यो गाईको बाछाको, जस्तो कलरको थियो, जस्तो जति जस्तो थियो, भगवान त्यस्तै भनिदिनु भयो। फेरि भगवानले विचार गर्नुभयो, गाईका बाछा त भन्नुभयो, त गोप बालक पनि आफै भनिदिनु भयो। कसैले लौरो टेक्थे, कसैले कुप्रेर हिँड्थे, कोही छिटो छिटो हिँड्थे। यावत शील गुणाभिधा कृति भयो यावत विहारादिकम, जस्तो जस्तो बानी व्यवहार गुण शील स्वभाव जस्तो थियो भगवान त्यस्तै भन्नुभयो। सर्वं विष्णुमयं गिरोङ्गवदजः सर्वस्वरूपो बभौ, भगवान नै सबै रूप धारण गर्नुभयो भगवानले नै। त समय बित्दै गयो। हे राजन, भगवान स्वयं गाईका बाछा बन्नुभएको छ, भगवान स्वयं गोप बालक बन्नुभएको छ। गौ मातालाई थाहा भएन कि भगवान आउनु भएको छ भन्ने, गाईले चिन्न सक्नु भएन आफ्नो बच्चा हो कि भगवान हो भन्ने कुरा। त्यो गोपिनीहरूको घरमा आफै बनेर जानुभएको छ, तर ती गोपिनीहरूले पनि चिन्न सकेका छैनन् भगवान आउनुभयो भन्ने कुरा। समय बित्दै गयो। ब्रह्माजी आज अब त रोइरहेको होला भनेर हेर्न आउनुभएको, त हेर्न आउँदाखेरि त त्यसै गरी खेलिरहनु भएको छ, गोप बालकहरू पनि छन्, गाईका बाछाहरू पनि चरिरहेको छ। त ब्रह्माजीलाई अनौठो लाग्यो, ब्रह्मलोकमा जानुहुन्छ, ब्रह्मलोकमा त्यसै गरी बसेका छन्, तल आउनुहुन्छ, तल त्यसै गरी बसेका छन्। आज थाहा भयो ब्रह्माजीलाई। त ब्रह्माजी सारा गाईका बाछा र गोप बालकलाई साथमा लिएर आएर प्रार्थना गर्नुहुन्छ, नौमी द्यते ब्रह्मपुषे तडिदम्बराय। प्रार्थना गर्नुहुन्छ, हे नाथ, हजुर पूर्ण ब्रह्म हुनुहुन्छ, मैले चिन्न सकिनँ, मलाई माफ गरिदिनु होला। यति धेरै प्रार्थना गर्नुहुन्छ, भगवान चुप्पो लाग्नु भएको छ, बोल्नुहुन्न। ब्रह्माजीले विचार गर्नुहुन्छ कमसेकम माता पिताको गुणगान गाएपछि बोल्नुहुन्छ कि, त माता पिताको गुणगान गाउनुहुन्छ, अहो भाग्यम अहो भाग्यम नन्द गोप ब्रजौकसाम यन्मित्रम परमानन्दम पूर्णम ब्रह्म सनातनम। अरे नन्द बाबा कति भाग्यमानी हुनुहुन्छ, यशोदा माता कति भाग्यमानी हुनुहुन्छ, त्यो नन्द गोप ब्रजौकसाम, त्यो ब्रजवासी कति भाग्यशाली छन्। यन्मित्रम परमानन्दम, ती सारा गोप बालकहरू कति भाग्यमानी छन्। किन? यन्मित्रम परमानन्दम, स्वयं परब्रह्म परमात्मा नै जसको मित्र हुनुहुन्छ, सबैको गुणगान गाउनुहुन्छ, तर पनि ब्रह्माजीले जति गुणगान गाए पनि भगवान बोल्नुहुन्न। यसरी आज ब्रह्माजीले प्रार्थना गरेर जानुहुन्छ, ब्रह्माजीको घमण्डलाई पनि नाश गरिदिनुहुन्छ। त एक वर्षपछि बल्ल ती गोप बालकहरू घरमा पुगेका छन्। घरमा गएर आफ्नो आफ्नो घरमा भन्दैछन्, हे माता, आज भगवानले अघासुर नाम गरेको दैत्यलाई वध गर्नुभयो कृष्ण कन्हैयालालको। यसरी भगवानले अनेक अनेक लीलाहरू गर्दै गर्दै जानुभयो। अब भगवानले सबैभन्दा पहिला फललाई हेर्नुहोस्, फलमा एकाधिकार जमाएर बसेको थियो। त्यो फल कहिले पनि सार्वजनिक ठाउँमा घरमै पनि धेरै फलहरू लटरम्म फल फलेका छन् त कुहिएर जान्छ, खाना आफू पनि खानुहुन्न अरूलाई पनि खान दिनुहुन्न भने त्यसको दोष सबैलाई लाग्छ। फलमा कहिले पनि एकाधिकार गर्नु हुँदैन। यहाँ वर्णन गर्दै हुनुहुन्छ तालवन नाम गरेको अत्यन्तै पावन क्षेत्र छ जहाँनिर धेनुकासुर नाम गरेको दैत्य बस्छ। उसले फल कसैलाई खान दिँदैन, कुहिएर झर्छन्, सबै कुहिएर गएको छ, तर अरूलाई खान दिँदैन उसले। आज बलरामजीले त्यो धेनुकासुर गदाको रूप धारण गरेर आउँछ कुस्ती खेल्नका लागि, त्यो गदालाई पनि बलरामजीले मारिदिनुहुन्छ। यसरी फलको शुद्धि गर्नुहुन्छ सच्चिदानन्द भगवानको। अब भगवानले विचार गर्नुहुन्छ जल पनि शुद्धि गर्नु पर्यो। जलको शुद्धि गर्नका लागि एक दिन गोप बालकहरूका साथमा भगवान कृष्ण त्यसै गरी गौ बाछाहरू चराउनका लागि भनेर जानुभएको छ। कालिया दहको छेउमा हुनुहुन्छ। भगवानले विचार गर्नुहुन्छ अब म यो जलको पनि पानीको पनि शुद्धि गराउँछु भन्ने विचार गर्नुहुन्छ। कालिया नाग छ जसले विष छोडेको छ, त्यो विष छोडेको विषले यहाँ भन्दै हुनुहुन्छ, हे राजन, यति भएको छ कि श्रप्यमाणपया यस्मिन् पतन्त्यो परिगाह खगाह, आकाश मार्गमा उडेका पक्षीहरू पनि त्यो सहन गर्न सक्दैनन्, त्यति धेरै विषाक्त बनाएको छ जललाई, पानीलाई। कालिया नागले भगवानले विचार गर्नुहुन्छ, कन्दुक भकुन्डो खेल्दै हुनुहुन्छ, पानीमा हालिदिनुहुन्छ, कदम्बको रूपमा चढ्नुहुन्छ, भगवान पानीमा प्रवेश गर्नुहुन्छ। नाग पत्नीहरूले देख्छन् यति सुन्दर हुनुहुन्छ भगवान, माया लाग्छ नागका पत्नीहरूलाई, हात जोडेका छन्, हे बाबु तिमी यहाँ किन आएका छौ, हाम्रो पति अहिलेसम्म निदाउँदै हुनुहुन्छ, यदि उठ्नुभयो भनेदेखि तिमीलाई बाँकी राख्नुहुन्न, जाऊ यहाँबाट। त भगवान र नाग पत्नीका बीचमा संवाद चल्दैछ। नाग ब्युँझन्छ, नागका साथमा सहस्र फणहरू छन्, हजारौं हजार फणहरू छन् नागको। भगवानले घमासान युद्ध गर्नुहुन्छ। यति धेरै युद्ध हुन्छ नाग कालियाको साथमा भगवानको। आज भगवानको चरणले त्यो नागको सारा शिरहरूबाट रगत बग्न लागेका छन्। अब चाहिँ मर्नेवाला छ। अब चाहिँ नाग पत्नीहरूले विचार गर्छन् भगवानले छोड्नुहुन्न, सामान्य बालक होइन रहेछन्, भगवान नै आउनुभएको छ पक्कै पनि। ती नाग पत्नीहरूले प्रार्थना गर्छन्, न्यायो हि दण्ड कृत किल विशेषमिन, हे नाथ हजुरको त अवतार नै जसले नराम्रो काम गर्छ त्यसलाई दण्ड दिन भएको छ, आज हाम्रो पतिदेवलाई पनि हजुरले दण्ड दिँदै हुनुहुन्छ। ती नाग पत्नीहरूले वर्णन गर्दैछन्, हे नाथ हजुरले धर्मको स्थापना गर्नका लागि जन्मनु भएको छ। हे भगवान हजुरको काम नै हो रिपुलाई मार्नु, शत्रुलाई मार्नु त हजुरको काम हो, तर पनि हे भगवान हजुरले मलाई हामीलाई आमा भनेर सम्बोधन गर्नुभएको छ, आमालाई कहिल्यै पनि हजुरले विधवा बनाउन मिल्दैन। हे नाथ आज भन्दैछन्, न नाकपृष्ठं न च सार्वभौमं न पारमेष्ठ्यं न रसाधिपत्यं न योग सिद्धि अपुनर्भवं वा वाञ्छन्ति यत पादरज प्रपन्नाः। हे भगवान न नाकपृष्ठं, न हामीलाई स्वर्गलोक चाहिएको छ, न सार्वभौम, न सार्वभौम सत्ता हामीलाई चाहिएको छ, न पारमेष्ठ्यं, न पारमेष्टि आदि पद हामीलाई चाहिएको छ। यति धेरै प्रार्थना गर्छन्, भगवानले भन्नुहुन्छ त्यसो भए के चाहिँ चाहिएको छ त? पति प्राण प्रदीयताम। हे नाथ अरू केही हामीलाई दिनु पर्दैन, तर हाम्रो पतिलाई नमारिदिनुहोस्। पति प्राण प्रदीयताम, हाम्रो पतिको प्राणलाई छोडिदिनुहोस्। त भगवानले भन्नुहुन्छ अरे तिमीहरूले माफ मागेर के गर्ने, यसलाई अझै बुद्धि आएको छैन। त कालिया नागले भन्छ हे भगवान वयं खलासोत्पत्त्या तामसा दीर्घमन्यव। आज कालियाले भगवानसँग प्रश्न गर्दैछ। कालीले भन्छ हे नाथ यो भन्नुहोस् कि संसार कसले सृष्टि गरेको? भगवानले भन्नुहुन्छ संसार त मैले बनाएको, त्यसो भए नागलाई कसले बनायो? भगवानसँग प्रश्न गर्छ। त भगवानले भन्नुहुन्छ नागलाई पनि मैले बनाएको, त्यसो भए हाम्रो मुखमा विष कसले हालिदियो? त्यो पनि मैले हालिदिएको। हे भगवान भवान हि कारणं तत्र सर्वज्ञो जगदीश्वरम् अनुग्रहं निग्रहं वा मन्यसे यत् विदेहिनः।
फेरि कालीले भन्छ, हे भगवान, हामीलाई रिसा पनि हजुरले बनाउनु भयो, हामीलाई सृष्टि पनि हजुरले गर्नुभयो, मुखमा विष पनि हजुरले हालिदिनु भयो। त यदि मेरो मुखमा अमृत थियो भनेदेखि त यो तलाउ म सबै अमृतमय बनाइदिन्थेँ। त मेरो मुखमा विष छ, मैले के दिने? त विषै दिने हो। भगवानले भन्नुहुन्छ, अरे मूर्ख, तिमीहरूका लागि मैले रमणक द्वीप बनाएको छु, गएर बस, त्यहाँ जति विष फ्याल्न मन लाग्छ फ्याल, तर यो त मानवको लागि बनाएको बस्ती हो, यहाँ तिमीहरूको कुनै अधिकार छैन। यसरी भगवान पनि प्रसन्न हुनुभएको छ त्यो कालीसँग। र त्यहाँबाट रमणक नाम गरेको द्वीपमा पठाउनुहुन्छ भगवान। त्यो कालिया नागको सहस्र हजार फणहरूमा नाच्दै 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 आउनु भएको छ। हेर्नुहोस्, भगवान भूत भवन भोले बाबा त कहाँ नाच्नुहुन्छ? कैलाशको डाँडामा नाच्नुहुन्छ। तर आज भगवान कृष्ण कन्हैया कहाँ नाच्दै हुनुहुन्छ? नागको शिरमा नाच्दै हुनुहुन्छ। सहस्र फण छ, एउटा फण उठाउँछ, अर्को फण सुताउँछ, तर पनि भगवान त्यो नागको फणमा नाच्दै हुनुहुन्छ। त्यही भएर भगवानलाई के भनिन्छ?
नटवर बबु
आउँछ नि, नटेश्वर। भगवान के हुन्छ रे, के हुनुहुन्छ भगवान कृष्ण? नाच्नका लागि यति कुशल हुनुहुन्छ कि भगवानलाई भन्दा नाच्न अरू कसैलाई पनि आउँदैन, त्यति राम्रो नाच्नुहुन्छ भगवान। आज नागको फणमै नाच्दिन लाग्नु भएको छ। यसरी सारा गोप बालकहरूलाई रक्षा गर्ने काम गर्नुहुन्छ, जललाई पनि भगवानले शुद्ध गर्ने काम गर्नुहुन्छ। त्यहाँबाट रात्रिको समय छ, सारा वरिपरिबाट डढेलो लाग्न थाल्छ। सारा त्यो तम तीव्रम अग्निम अपिबत, त्यो सारा तीव्रका रूपमा फैलिएको अग्निलाई भगवानले सारा आफैले पान गर्ने काम गर्नुहुन्छ। अब यहाँ ग्रीष्म ऋतुको वर्णन गर्नुहुन्छ र भगवानले यसरी हे महाराज अनेक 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 लीलाहरू गर्नुभएको छ। कहिले के गर्नुहुन्छ, कहिले डढेलोलाई पान गर्नुहुन्छ। किन? भगवानको मुखबाट मुखाद अग्नि अजायत, मुखबाट भगवानको मुखबाट अग्नि निस्किनु भएको छ। त भगवानले त्यो सारा अग्निलाई पनि शुद्ध गराउनु भएको छ, अग्निलाई पान गरिदिनुहुन्छ। हेर्नुहोस्, पञ्च तत्त्वलाई भगवानले यहाँ शुद्ध गराउन लाग्नु भएको छ। यहाँ शरद वर्षा ऋतुको वर्णन गर्नुहुन्छ। इत्थं शरत् स्वच्छ जलं पद्माकर सुगन्धिना न्यविशत् वायुना वातं सगो गोपालकोच्युतः। हे राजन, स्वच्छ हावा प्रवाहित हुन लाग्नु भएको छ, पृथ्वी रम्न लाग्नु भएको छ। आज भगवानको स्वागतका लागि सारा पृथ्वीमा सबैतिर फुलहरू फुलेका छन्। पृथ्वी महारानी यति प्रसन्न हुनुभएको छ। त यहाँ वेणु गीतका माध्यमले अत्यन्तै मार्मिक तरिकाले वर्णन गर्दै हुनुहुन्छ भगवान कस्तो हुनुहुन्छ।
बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रद्वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधर सुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीत कीर्तिः।
भगवान कस्तो हुनुहुन्छ रे? शिरमा मुकुट धारण गर्नुभएको छ, मयूरको प्वाखलाई धारण गर्नुभएको छ, कर्णयो कर्णिकारम कानमा पुष्पमाला लगाउनु भएको छ, वैजयन्तीको मालालाई धारण गर्नुभएको छ, वेणुलाई हातमा लिनुभएको छ र गोप बालकहरूका साथमा, गोप गोपीहरूका साथमा
वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीत कीर्तिः।
वृन्दारण्यको पावन भूमिका बीचमा भगवान बलदेवका साथमा मन्द मन्द मुस्कुराउँदै प्रवेश गर्न लाग्नु भएको छ। हे राजन, आज भगवानको वेणुका माध्यमले ती गोपिनीहरूले आज गाउँदैछन्, अरे हामी त के भाग्यमानी छौँ र, अरे त्यो वेणु कति भाग्यमानी छ। भगवानले के गर्नुहुन्छ, जतिखेर मन लाग्यो त्यतिखेर उसलाई हातमा लिनुहुन्छ, हातमा लिएर उसलाई के गर्नुहुन्छ, मालिस गर्नुहुन्छ। त्यतिले मात्रै हुँदैन, भगवानले मुखमा लगाउनु भएको छ, बजाइरहनु भएको छ। कति सौभाग्यशाली छ। हे राजन, यसरी भगवानलाई प्राप्त गर्नका लागि आज ती गोपिनीहरूले विचार गर्छन्। सारा गोपिनीहरू जम्मा हुन्छन् र अब के गर्ने त्यसो भए भगवानलाई हामी सबैले प्राप्त गर्नु छ। त्यसो भए भगवानलाई प्राप्त गर्नका लागि एउटा व्रत गरौँ भन्छन्। हेमन्ते प्रथमे मासी नन्द व्रजकुमारिका चेरुर्हविष्यं भुञ्जाना कात्यायन्यर्चन व्रतम। हेमन्ते प्रथमे मासी, हेमन्त ऋतुको पहिलो महिना भनेको मङ्सिर महिना आउँछ। मङ्सिरको बीचमा ती सारा गोपिनीहरूले विचार गर्छन्, अब भगवानलाई प्राप्त गर्न के गर्ने? कात्यायनी भगवतीको पूजा गरौँ। चेरुर्हविष्यं भुञ्जाना, एक छाक खान्छन्, एक छाक मात्र खाएका छन्, तीन ट्याम नुहाएका छन्। यसरी व्रत बस्न थाल्छन्। कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देहि पतिं मे कुरुते नमः। सारा गोपिनीहरूको एउटै भाव छ, हे भगवान, हे आमा, हामी सबैलाई पतिका रूपमा भगवान कृष्णलाई दिनुहोस्। यही भावले ती सारा गोपिनीहरू आज मङ्सिरको महिना छ, एक महिनासम्म चेरुर्हविष्यम एक छाक खाएर तीन ट्याम नुहाएर यो व्रत बस्न लागेका छन्। हे राजन, समय बित्दै जान्छ। अब विचार गर्छन् मङ्सिरको महिना छ, घाम लाग्दैन, बिहान नुहायो दिउँसो सुक्दैन लुगा, दिउँसो नुहायो फेरि बेलुका सुक्दैन। त आज ती गोपिनीहरूले विचार गर्छन्, अब बिहान त कसले देख्छ, हामी ब्रह्म मुहुर्तमा गएर नुहाइहाल्छौँ। त बिहानै उठेका छन्, गएर नाङ्गै नुहाउँछन् गोपिनीहरू सबै। त भगवानले विचार गर्नुभयो, अरे मलाई पाउनका लागि यत्रो व्रत गरेका छन्, तर के गर्छन्, निर्वस्त्र भएर नुहाइरहेका छन्, स्नान गरिरहेका छन्, यिनीहरू त झन् वरुणको अपमान गर्दैछन्। विचार गर्नुहुन्छ भगवानले र सारा गोप बालकहरूलाई लिएर जानुहुन्छ, स्नान गरिरहेका हुन्छन्, उनको वस्त्र जति लगेर सबै कदम्बको बोटमा लगेर चढाइदिनुहुन्छ, राखिदिनुहुन्छ। आज गोपिनीहरूले स्नान गरेर वस्त्र खोज्छन्, छैन कपडा, भगवान बाँसुरी बजाइरहनु भएको छ। त भगवानले भन्नुहुन्छ, हे गोपी हो, तिमीहरूले भगवानको पूजा गर्छौ, पाठ गर्छौ, जे जे गर्छौ, तर वरुणको अपमान गरेर तिमीहरूले गरिरहेका छौ। आज भगवानले के गर्नुहुन्छ, ती गोपिनीहरूको कपडा चोरी दिनुहुन्छ। ती गोपिनीहरू भन्दैछन्, देहि वासांसि धर्मज्ञ नोचित राज्ञी ब्रुवामहे। हे काना, दिने भए हाम्रो कपडा देऊ, नत्र भने हामी गएर तिम्रा मामालाई गएर भनिदिन्छौँ, कंसलाई गएर भनिदिन्छौँ। अब के गर्न लागेका छन्, डर देखाउँछन् भगवानलाई। आज भगवानले भन्नुहुन्छ, अरे जाओ, तिमीहरू कसरी जाँदा रहेछौ, म पनि हेर्छु यहाँबाट। त आज सारा गोपिनीहरू भगवानको शरणागति भएका छन्। हेर्नुहोस्, यहाँ वर्णन गर्दै हुनुहुन्छ, हामीले पनि यदि निर्वस्त्र भएर नुहायौँ भने कसैले देखेका छैनन् भनेर कहिल्यै पनि निर्वस्त्र भएर स्नान गर्नु हुँदैन है, सबैलाई काम लाग्छ यो। आज भगवानले ती गोपिनीहरूको वस्त्र हरण गरेर यो वरुणको अपमान कहिल्यै पनि गर्नु हुँदैन, यही शिक्षा दिन लाग्नु भएको छ। यसरी कपडा हरण गर्नुभयो। हेर्नुहोस्, हामीले यो लीला धेरै सुनेका छौँ, भगवानले पनि कपडा हरण गर्नुभयो भनेको सुनेका छौँ, तर भगवान कत्रो हुनुहुन्छ, सानो बच्चा हुनुहुन्छ। भगवानलाई काम क्रोध लोभ मोह मद मात्सर्यले छोएको छैन। त यो चिरहरण लीला भनेको के हो त्यसो भए? त भगवानले ती गोपिनीहरूको किन कपडा हरण गर्नुभयो? पहिलो त के बुझ्नुहोस् भने वरुणको कहिल्यै पनि अपमान गर्नु हुँदैन। दोस्रो के बुझ्नुहोस् भने हामी को हौँ? जीवात्मा हौँ। गोपी भनेको के एउटा भाव हो। यसको आध्यात्मिक अर्थ बुझ्नुहोस्, गोपी भाव भनेको प्रेम भाव हो। हामीमा पनि त्यो कोमलता भयो भने, हामीमा पनि त्यो स्वच्छता भयो भने भगवानले के गर्नुहुन्छ? सबैभन्दा पहिला माखन चोर्ने काम गर्नुहुन्छ। माखन भनेको के हो? मन हो। हामी भित्र रहेको मनलाई भगवानले के गर्नुहुन्छ? आफूले लिनुहुन्छ, चोरी दिनुहुन्छ। माखन चोरी लीला गर्नुभयो। कहाँ गएर माखन चोर्नुभयो? जसले प्रेम गर्थे भगवानलाई तिनीहरूकै घरमा गएर भगवानले माखन चोर्नुभयो। मथुरा र भनेको के हो? शरीर हो। त्यो शरीर रूपी घरमा गएर भगवानले के गर्नुहुन्छ? त्यो मनलाई चोर्नुहुन्छ। माखन चोर्नुभयो भनेको मनलाई चोर्नु भएको लीला हो। त अब यहाँ भगवानले के गर्दै हुनुहुन्छ? वस्त्र हरण गर्दै हुनुहुन्छ। वस्त्र हरण लीला भनेको के हो?
कपडा भनेको जस्तो हामी जीवात्मा र परमात्मामा एउटा माया रूपी कपडा छ है, त्यो कपडा ननिकालिकन जीवात्मा र भगवानको परमात्माको मिलन सम्भव छैन। त आज भगवानले सबैभन्दा पहिला के गर्नुभयो? वस्त्र हरण गर्ने काम गर्नुभयो सच्चिदानन्द भगवानको।
जय।
अत्यन्तै मार्मिक मार्मिक लीलाहरू गर्नुभएको छ। सारा यज्ञ पत्नीहरूलाई दर्शन दिने काम गर्नुहुन्छ। एक दिन बिहानैदेखि नन्द बाबा सारा ब्रजवासी बिहानैदेखि उठेका छन्, मिठो मिठो कुराहरू पकाइरहेका छन्। नन्द बाबाहरूले पकाउँदै हुनुहुन्छ। भगवानले सोध्नुहुन्छ के हुँदैछ आज? इन्द्रको यज्ञ हुँदैछ, इन्द्रको पूजा हुँदैछ। त भगवानले भन्नुहुन्छ इन्द्रको पूजा गर्ने होइन, हामीलाई त पाल्नेवाला सारा गौलाई घाँस दिनेवाला त गोवर्धन पर्वत हुनुहुन्छ। त्यो भएर जाउँ सबै मिलेर गोवर्धन पर्वतको पूजा गरौँ। सारालाई लिएर जानुहुन्छ, गोवर्धन पर्वतको पूजा गराउन थाल्नुहुन्छ। स्वस्वकर्मानुवर्तिनां, संसारमा सारा जीवात्मा आफ्नो कर्मको अधीनमा छन्, कसैले चाहेर कसैको केही हुँदैन। आज यसरी भगवानले इन्द्र यज्ञलाई निवारण गरेर गोकुलमा स्वयं गोवर्धन पर्वतको पूजा गराउन लाग्नु भएको छ। कृष्ण कन्हैयालालको इन्द्रले देख्छन्, अरे मलाई अपमान गर्ने वाचालम बालिसम स्तब्धम मग्यम पण्डित मानिनम, आफूले आफूलाई पण्डित भन्ने म इन्द्रले सारा मेघहरूलाई बोलाउँछन्, आज्ञा दिन्छन्, अरे पानी पारिदियो।
जय।
अब वृन्दावनका बीचमा पानी पर्न थाल्छ। जो प्रलयकालका मेघहरू छन् ती सारा मेघहरू आएका छन्, पानी पार्न थाल्छन्, सारा भगवानको शरणमा जान्छन्। भगवानले इत्युक्तैकेन हस्तेन कृत्वा गोवर्धनाचलं दधार लीलया कृष्ण छत्राकमिव बालक। जसरी एउटा सानो बालकले छाता समाते भने कस्तो हुन्छ, त्यसै गरी भगवानले त्यति ठुलो विशाल गोवर्धन पर्वतलाई नै के गर्नुभयो, आफ्नो कान्छी औँलाले उठाइदिनु भयो। भगवान पितम शैलम स्वस्थानी पूर्ववत प्रभु, 7 दिनसम्म 7 रातसम्म भगवानले त्यो गोवर्धन पर्वतलाई उठाउनुभयो र सारा गोप गोपीहरू सारालाई रक्षा गर्ने काम गर्नुभयो। आज त मेघसँग जति पानी थियो सारा पानीहरू सकिएको छ। इन्द्रलाई गएर बिन्ती गर्छन्, भगवान हामीले भएको जति पानी सबै पारिसक्यौँ, अब त हामीसँग पानी छैन। आज रोइरहेको होला भनेर इन्द्र हेर्न आउँछन्। आउँदाखेरि त सारा गोप गोपीहरू सबै गोवर्धन पर्वतको मुनि बसेका छन्। इन्द्रलाई थाहा हुन्छ मैले आज भगवानको अपमान गरेको छु। इन्द्र आउँछन्, स्वयं देवताहरूलाई साथमा लिएर आएका छन्। आएर भगवानको प्रार्थना गर्छन्, गोवर्धने धृते शैले। 7 दिनसम्म भगवानले गोवर्धन पर्वत उठाउनुहुन्छ। त यहाँ सुखदेव स्वामीजीले अनेक लीलाहरूलाई वर्णन गर्नुभएको छ। ती गोप बालकहरूले विचार गर्छन्, लौरोले कसरी समातेका छन्, अरे अघिदेखि हेर्छन् कृष्णले यत्तिकै गरिरहनु भएको छ, अरूले यति ठुला ठुला लौरोले समातेका छन्, के गरेका छन्। त बाबाले विचार गर्नुहुन्छ, अरे बाबु तिमी एकछिन हात छोड। त भगवानले हात छोड्न लाग्नुहुन्छ, सारा गोवर्धन पर्वत खस्न लाग्छन्। आज थाहा हुन्छ भगवानले स्वयं यो पर्वतलाई उठाउनु भएको छ। सबैले भन्थे जतिखेर पनि तिम्रा छोरा त भगवान हुन् भनेर, तर आज नन्द बाबाले पनि विचार गर्नुहुन्छ कतै मेरो छोरा भगवान हो कि के हो जस्तो लाग्छ नन्द बाबाले पनि भित्र मनमा। आज इन्द्र आएका छन्, प्रार्थना गर्छन्। इन्द्रलाई भगवानले भन्नुहुन्छ, गम्यताम शक्रभद्रम वह क्रियताम मे अनुशासनम, मेरो अनुशासनमा बस्नु। हेर्नुहोस् न, जहिले पनि भगवानले भक्तको घमण्ड जहिले पनि चुर गराउनुहुन्छ। इन्द्रलाई पनि घमण्ड थियो संसारमा सबैभन्दा ठुलो देवता भनेको मै हुँ, स्वर्गका राजा हुँ भन्ने घमण्ड थियो। धन सम्पत्ति र पद प्रतिष्ठा पायो भने मान्छेलाई घमण्ड बढ्छ रे। आज इन्द्रलाई पनि त्यो घमण्ड थियो, किनभने स्वर्गको राजा हुँ म, सारा पद प्रतिष्ठा छ, सारा वैभव छ, म भन्दा ठुलो त अरू कोही पनि छैनन्, यही घमण्ड थियो। आज भगवानले इन्द्रको घमण्ड पनि नाश गर्ने काम गर्नुभयो। एक दिन के भयो भने एकादशीको समय थियो। नन्द बाबा बिहान ब्रह्म मुहुर्तमा उठेर स्नान गर्नु भनेर गए भनेर स्नान गर्न यमुनाको तीरमा जानुभएको, तर रातिको 12 बजे नै गएर स्नान गर्न जानुभएछ। वरुणका दूतहरू घुम्दै थिए, देखेछन्, जबरजस्ती जान्नुभन्दा पनि नन्द बाबालाई समातेर लिएर गए, वरुण लोकमा लिएर गए। वरुणजी हुनुहुन्छ, माथि बस्नुभएको छ।
त उज्यालो भयो। सारा गोपवासीहरू, सारा ब्रजवासीहरू हेर्छन्, नन्द बाबा त हुनुहुन्न, कहाँ जानुभयो नन्द बाबा, कहीँ खोज्दा पनि हुनुहुन्न। खोज्दै गएको वस्त्र चाहिँ यमुनाको तीरमा छ, तर बाबा हुनुहुन्न। भगवान कृष्ण स्वयं जानुभयो, वरुणलोकमा जानुभयो। जब भगवान आएको देखे सारा वरुणादि देवताहरूले भगवानलाई स्वागत गरेका छन्, तल झरेका छन्, भगवानलाई लिएर गए, आफू बसेको आसनमा राखेका छन्, पूजा गर्दैछन् वरुणजीले स्वयं। नन्द बाबाले हेर्नुहुन्छ, अरे म जन्माउनेवाला पिता आएको, जान्नभन्दा पनि जबरजस्ती समातेर लिएर आए गुन्डाहरूले। हेर्नुहुन्छ, जसलाई हेर्नुहुन्छ त भगवानलाई हात जोडेका छन्, सबै नुङ्गेका छन्, झुकेका छन्, त छोरालाई चाहिँ यति धेरै सम्मान गरेका छन्। सारा दृश्य देख्नु भएको छ। यसरी स्वयं वरुण लोकमा गएर आफ्ना पिताजीलाई भगवानले लिएर आउनुभयो। अब नन्द बाबा जहाँ जानुहुन्छ फेरि भन्नुहुन्छ, सारालाई बताउनुहुन्छ, अरे तिमीहरूले भन्थ्यौ, मलाई पनि अब चाहिँ लाग्न लागेको छ कतै मेरो छोरा भगवान नै हो कि, किनभने मलाई जबरजस्ती लिएर गए वरुणका दूतले, तर मेरो छोरालाई जाने बित्तिकै ढोग्न लागेका छन्, पूजा गर्छन्, आफै बसेको आसनबाट झरेर आफ्नो आसनमा राखेका छन्, पूजा गरेका छन् पुरै। आज नन्द बाबाले सारा ब्रजवासीलाई भन्नुहुन्छ, त सारा ब्रजवासी मिलेर गएका छन्, भगवानलाई भन्छन्, हे भगवान हजुर यदि साँच्ची नै भगवान हुनुहुन्छ भने हामीलाई वैकुण्ठको दर्शन दिलाउनुहोस्। सारा ब्रजवासीले विनय गर्छन्। त भगवानले भन्नुहुन्छ, तिमीहरू वैकुण्ठ जान चाहन्छौ भने यो पोखरीमा गएर चाहिँ हाम फाल। फेरि विचार गर्छन्, अरे यदि भगवान नै हुनुहुन्छ भनेदेखि त हामीलाई लिएर जानु होला। सारा गएर पोखरीमा गएर आम फाल्छन्, जो जो आम फाले सबैलाई भगवानले वैकुण्ठमा लिएर जानुहुन्छ। जहाँ शङ्ख चक्र गदा पद्मका साथमा भगवान बस्नु भएको छ। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं। भगवान शङ्ख चक्र गदा पद्म लिएर बस्नु भएको छ। सारा ऋषि महर्षिहरू छन्, सारा वेद वेदान्त पढ्नेवाला छन्, सारा वेदका ऋचाहरूद्वारा मन्त्र पढिरहेका छन्, हात जोडिरहेका छन्, सारा देवताहरू स्तुति गायन गरिरहेका छन्। त कसैले पनि कसैलाई वास्ता गर्दैनन्, आफ्नै धुनमा छन् सबैजना, चार चार हातवाला छन् सबै। त विचार गर्छन् ती गोप गोपीहरूले, हे भगवान हामीलाई यो वैकुण्ठ चाहिँदैन। कृष्णं च तत्र छन्दो विस्तूयमान सुविस्मिताः। आज सारा विस्मयचकित परेका छन् त्यो प्रार्थना, त्यो स्तुति देखेर। साराले प्रार्थना गर्छन्, हे भगवान हामीलाई त ब्रजवासी नै ठिक छौँ हामी, हामीलाई ब्रजमा पठाइदिनुहोस्। फेरि भगवानले ब्रजमा निकालिदिनुहुन्छ। यसरी भगवानले ती गोप गोपीहरूका साथमा हेराजन यति धेरै मार्मिक लीला गर्नुभएको छ। अब भगवानले विचार गर्नुहुन्छ, एक दिन भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिकाः वीक्षरन्तुं मनश्चक्रे योगमायामुपाश्रितः। भगवानले निर्णय गर्नुहुन्छ, आज ताहा रात्रि वीक्ष, यस्तो रात्रि छ कि शरद पूर्णिमाको रात्रिको आगमन भएको छ। भगवानले मन बनाउनुहुन्छ योग आमालाई, योगमायामुपाश्रितः, योग मायालाई साथमा लिनुभएको छ। र अब रास शुभारम्भ गर्नुहुन्छ। गुरुजनहरूले भागवतको प्राण भन्नुभएको छ रासलाई। रास पञ्चाध्याय यहाँबाट शुभारम्भ हुन्छ। अब भगवानले हेर्नुहोस्, जगौ कलम्बाम दृशम मनोहरम, यस्तो वेणु बनाउनुहुन्छ, यस्तो बाँसुरी बजाइदिनुहुन्छ भगवानले कि त्यो बाँसुरी सुनेर कसले बाँसुरी सुने? जो भगवानमा प्रेम गर्थे, जो भगवानमा सच्चा भक्ति गर्थे, ती साराले बाँसुरी सुन्न लागे। निशम्य गीतम तदनङ्गवर्धनम ब्रजस्त्रिया कृष्ण गृहीत मानसा। भगवानले मानौ कि ती सारा ब्रजवासीको, ती गोपिनीहरूको मनलाई नै के गर्नुभयो? तानिदिनुभयो। भगवानले आफ्नो आफ्नो नाम सम्झिरहेका छन्। अरे भगवानले मलाई राधे भनेर बोलाइरहनु भएको छ, आफ्नो नाम सुनिरहेका छन्। भगवानले बाँसुरी बजाउँदै हुनुहुन्छ, बाँसुरीद्वारा भगवानले बोलाइरहनु भएको छ। रात्रिको समय छ, शरद पूर्णिमाको रात्रि छ, सबैतिर उज्यालो छ।
हे राजन, अत्यन्तै मार्मिक प्रसङ्ग वर्णन गर्नुहुन्छ। हे राजन, यसरी भगवानले बोलाउनु भयो, तर ती गोपिनीहरू कस्तो अवस्थामा थिए त शुकदेव स्वामीजीले वर्णन गर्नुहुन्छ। परिवेशयन्त्यस्तद्धित्वा पाययन्त्यः शिशुन् पयः। कोही के गर्दै थिए रे? भात पस्काउँदै थिए, खाना पस्काउँदै थिए, कोही सासूको सेवा गर्दै थिए, कोही श्रीमानको सेवा गर्दै थिए, कोही शिशुन पयः आफ्ना छोरालाई स्तनपान गराउँदै थिए, कोही लिपस्टिक लगाउँदै थिए, तल लगाएका छन् माथि लगाएका छैनन्, कोही कपाल कोर्दै थिए, आदि कोरेका छन् आदि कोरेका छैनन्। भगवानले बोलाउनु भयो भनेपछि सारा सबै छोडेर हेर्नुहोस्, यति विरही भएका छन् ती गोपिनीहरू। सारा गोपिनीहरू आज शुश्रूषन्त्य पतिन काशीदस्नत्यो पास्य भोजनम। कोही भोजन पस्किँदै थिए, बसेर भोजन पस्काउँदै थिए, त भात हालेका छन्, भोजन प्रसादी राखेका छन्, तर अरू राख्ने बाँकी थियो, कुदेका छन्, त्यत्तिकै उठेर कुदेका छन्। कोही कपडा लगाउँदै थिए, आदि तल लगाएका छन्, माथि कपडै लगाएका छैनन्। त महाराज यस्तो अवस्थामा छन् ती गोपिनीहरू, भगवानको विरहमा कातर भएका छन्। भगवानले बोलाउनु भयो, आज ती सारा गोपिनीहरू आए। भगवानले भन्नुहुन्छ स्वागतम भो महाभागा, सबैलाई स्वागत छ, सबै आओ, सबैलाई स्वागत गर्नुभयो। तर एकछिनपछि भन्नुहुन्छ भगवानले, अरे तिमीहरू एक त रात्रिको समय छ, त्यहाँमाथि पनि शुश्रू भरतुः शुश्रूषणं स्त्रीणां परो धर्मो हिमायया। पतिको सेवा गर्नु त नारीको सबैभन्दा पहिलो कर्तव्य हो। त तिमीहरू सबै आएका छौ, के का लागि आयो यहाँ? फेरि भगवानले सोध्न लाग्नु भएको छ। ती गोपिनीहरू सबै धरधर आँखाबाट आँसु चुहाएका छन् महाराज, यति विरही भएका छन् ती गोपीहरू। त जति पनि भगवानले भन्नुभएको थियो प्रश्नको उत्तर दिँदैछन्। मैवं विभोर्हति भवान गदितुं नृशंसं हे नाथ, हजुरले हामीलाई बोलाउनु भयो, हामी आयौँ। संसारको पति भनेको त पतिको पनि पशूनां पतिं पापनाशं परेशं, पतिको पनि पति हुनुहुन्छ हजुर त। अब जो संसारको मालिक हुनुहुन्छ त्यसलाई छोडेर हामी कहाँ जाने, को पति खोज्न जाने अरू? ती गोपीहरू भन्छन्, हे नाथ, हामी हजुरको शरणमा आएका छौँ। आज भगवानले रसानाम समूह रास लीला शुभारम्भ गर्दै हुनुहुन्छ। त कामदेवलाई भन्नुभयो, हे कामदेव, हेर्नुहोस्, कामदेवलाई पनि भन्नुभएको छ, यदि मैले काम परास्त गर्न सकेँ भने मेरो छोरा भएर हजुर जन्मनु पर्छ। कामदेवसँग शर्त लगाउनु भयो भगवानले। अब फेरि विचार गर्न लाग्नुभयो, शुभारम्भ हुन लाग्यो। सारा गोपिनीहरूका साथमा जति गोपिनीहरू छन् भगवानले त्यति नै रूप धारण गर्नुभएको छ। हे राजन, अब ती गोपिनीहरूलाई त घमण्ड चढ्यो। के भयो? अरे यी भगवान त कति मसँग नै छन्, उसँग अरूसँग छन् भन्ने छैन, तर भगवान त मसँगै हुनुहुन्छ। भगवान जो सरल छ नि, मान्छे धेरै सरल भयो भनेदेखि के हुन्छ? हेप्छन् रे मान्छेले। त भगवानलाई पनि हेप्न लागे। सारा गोपिनीहरूमा घमण्ड आयो। भगवानले विचार गर्नुभयो यो ठिक छैन भन्ने विचार गर्नुभयो। त्यहाँबाट पनि जति गोपिनीहरू थिए ती गोपिनीहरू सबैबाट भगवान अन्तर्ध्यान भइदिनु भयो। कृष्ण कन्हैयालालको हे राजन, अब ती सारा गोपीहरू रात्रिको समय छ, वनका बीचमा छन्, खोज्न लागेका छन्।
जय।
कच्ची तुलसी कल्याणी गोविन्द चरण प्रिय, सबैलाई सोध्छन्, वनलाई सोध्छन्, पताकालाई सोध्छन्, पातहरूलाई सोध्छन्, वृक्षहरूलाई सोध्छन्, अरे तिमीहरूले मेरो कृष्णलाई देखेका छौ? रात्रिको समय छ, विरही भएका छन्, रुँदैछन् ती गोपिनीहरू, सबैलाई सोध्छन्। आज भगवानले ती गोपिनीहरूको पनि इत्युन्मत्तवचो गोप्यः कृष्णान्वेषण कातराः, यति कातर भएका छन्, सबैलाई सोध्छन्, अरे तिमीले कतै हाम्रो कृष्ण देखेका छौ? मानौ कि कृष्ण नै भाव यस्तो भएको छ ती गोपिनीहरूको कि म राधा हुँ कि कृष्ण हुँ भन्ने पनि बिर्सेका छन् ती गोपीहरूले। आफ्नो आफ्नो अस्तित्व पनि बिर्सेका छन् ती गोपीहरूले, रोइरहेका छन्। अब त यति गाह्रो भयो कि भगवानले स्वयं विचार गर्दै हुनुहुन्छ। ती गोपिनीहरूले गोपी गीतका माध्यमले आफ्ना भावहरूलाई प्रकट गरेका छन्। हे राजन, ती गोपिनीहरूले गाउँछन्, जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शश्वतद्रयी दैतदृश्यतां दीक्षुतावकां त्वयि धृता सवस्त्वां विचिन्वते। सारा गोपिनीहरू आँखाबाट धरधर आँसु चुहाउँछन्, भगवानलाई प्रार्थना गर्छन्, हे नाथ, आज हामीबाट हजुर कहाँ जानु भएको छ? यदि हामीलाई यसरी मार्नु थियो, यसरी तडपाउनु थियो भनेदेखि त्यो डढेलो लागेको डढेलोबाट हामीलाई बचाएर किन रक्षा गर्नुभयो? फेरि भन्दैछन्, हे नाथ, हामी त पति सुतान्वयाद भ्रातृबान्धवा, पति जोसँग विवाह गरेर गएका थियौँ त्यो पतिलाई छोडेका छौँ, सुतान आफ्नो जन्म दिएको छोरालाई छोडेर आएका छौँ। ती सारा गोपिनीहरू भन्दैछन्, बिलौना गर्दैछन्, हे भगवान, हजुर कहाँ जानुभयो? विरही कातर भएका छन्। इति गोप्यः प्रगायन्त्यः प्रलपन्त्यस्य चित्रधाम रुरुधो सुस्वरं राजन कृष्ण दर्शन लालसाः। कृष्णको एकछिन भगवान कृष्ण हुनु भएन भने यति विरही हुने ती गोपिनीहरू यति धेरै रोएका छन्। महाराज, भगवानले विचार गर्नुभयो अब धेरै रहनु हुँदैन। त्यो जति गोपिनीहरू थिए त्यति नै भगवान स्वयं आफू भन्नुभयो र ती गोपिनीहरूका अगाडि आउनुभयो कृष्ण कन्हैयालालको। हे राजन, अब भगवानले रास लीलालाई शुभारम्भ गर्नुभएको छ। भगवान स्वयं साम्ब सदा शिवजीले विचार गर्नुहुन्छ, शिवजी आउनुभएको छ। हेर्नुहोस्, यहाँ पुरुषलाई आउन मिल्दैन, त भगवान शिवजी स्त्री बनेर आउनुभयो। अब यहाँ रासलीला शुभारम्भ हुन्छ। पादन्यासैर्भुज विधुतिभिः संमितैर्भूविलासै नाच्न लाग्नु भएको छ सारा ती गोप गोपीहरूका साथमा। हे राजन, यसरी भगवानले अनेक प्रकारका लीलाहरू गर्दै गर्दै जानुभयो। शङ्खचूर्ण आदि नाम गरेका सारालाई भगवानले रक्षा गर्ने काम गर्नुभयो, उद्धार गर्ने काम गर्नुभयो। र अब यहाँ युगल गीतका माध्यमले वर्णन गर्नुहुन्छ, यदि दुईटी मात्रै गोपिनीहरू भेट भयो भने पनि दिनभरि भगवान त गौ बाछा लिएर गाई चराउन जानुभएको हुन्छ। त दुईटी गोपिनीहरू भेट हुन्छन् अनि फेरि रुन थालिहाल्छन्, भगवानलाई स्मरण गर्न थाल्छन्, भगवानको मुहार यस्तो छ, भगवानले यस्तो यस्तो लीला गर्नुभयो, यो राक्षसलाई मार्नुभयो भन्छन्। त्यो दुईटा गोपिनीहरू भेट भए भने रुन लाग्छन्, कराउन लाग्छन्। आज स्वयं अरिष्टासुर नाम गरेको दैत्यलाई भगवानले वध गर्ने काम गर्नुभयो। समय बित्दै गयो। हे राजन, अक्रूरो विचताम रात्रि मधुपुर्याम महामती उषित्वा रथमास्थाय प्रययौ नन्द गोकुलम। हे राजन, आज कंसले विचार गर्छ जति राक्षस पठाए पनि भगवान एउटा पनि फर्किएर आउँदैनन्, जति गएका छन् सबैलाई मारिदिनुहुन्छ। आज कंसले विचार गर्छ अब के गर्ने। आज स्वयं उद्धवजीलाई, अक्रूरजीलाई बोलाउँछ र एउटा यज्ञको आयोजना गर्छ कंसले। त्यो यज्ञमा भगवानलाई बोलाउनका लागि स्वयं अक्रूरजी गएका छन्। अक्रूरजी जानुहुन्छ, विचार गर्नुहुन्छ फेरि, अरे मैले कस्तो कर्म गरेको रहेछु, आज मैले भगवानको दर्शन पाउँदैछु। सधैँ सुन्नुभएको छ लीला भगवानले 7 दिनदेखि त्यो राक्षसहरूलाई भगवानले मार्नुभयो रे, पुतनालाई मार्नुभयो रे, अघासुर बकासुर धेनुकासुर सारालाई भगवानले मार्नुभयो रे। सधैँ सुन्नुभएको छ लीला। आज विचार गर्नुहुन्छ भगवानले, द्रक्ष्यामि नूनं सुकपोलनासिकं स्मिताबलोकारुणकञ्जलोचनम्।
नयन त्यति नै सुन्दर छ रे। त आज म कति सौभाग्यशाली छु, किनकि मैले भगवानको दर्शन गर्न पाउनेवाला छु भनेर रथमा चढ्नु भएको छ, हिँड्नु भएको छ। रात्रिको समयमा पुग्नुभयो, बिहान हिँड्नु भएको मथुराबाट, दिनभरि हिँडेको हिँडै हुनुहुन्छ, कहाँ पुग्नुभयो थाहा भएन। यति धेरै भगवानमा प्रलिप्त हुनुभएको छ, भगवानमा मन लागेको छ कि म कहाँ पुगिरहेको छु भन्ने पनि थाहा छैन। यसरी आज सायंकालको समय छ, भगवान कृष्ण र बलरामजी गाई बाछाहरूलाई चराएर आउन लाग्नु भएको थियो। जब कृष्ण बलरामजीलाई देख्नुहुन्छ, घरमा लिएर जानुहुन्छ, सारा कुरा बताउनुहुन्छ। अक्रूरजीका साथमा भगवान कृष्ण सारा गोप बालकहरूलाई साथमा लिएर भगवान अब मथुरामा आउनका लागि तयार हुनुहुन्छ रे। जब गोपिनीहरूले सुन्छन्, आज रातभरि सुत्न सकेका छैनन्, यमुनाको तीरमा आउँछन्। त्यो गोपिनीहरू हेर्नुहोस्, एक क्षण मात्रै पनि दिनभरि भगवान गौचरण गर्न जाँदाखेरि भेला भएर रोएर बस्छन्, त्यति प्रेमी भएका छन्। त आज सुने कि भगवान त अब हामीलाई छोडेर मथुरा जान लाग्नु भएको छ। ती सारा चिज छोडेर आएका छन्। ब्रह्माजीलाई गाली गर्छन्, अहो विधातस्तव न क्वचित् दया संयोज्य मैत्र्या प्रणयेन देहिन। हे विधाता, आज ब्रह्माजीलाई गाली गर्दैछन्, हामीसँग यदि विरह बनाउनु थियो भनेदेखि किन माया जोड्नु भयो, यति विरही बनाउनु भयो। ब्रह्माजीलाई गाली गर्छन्। यसरी भगवानलाई छेक्न गएका छन्, बाटो छेक्न गएका छन्। भगवानलाई लिएर आज अक्रूरजी त्यहाँबाट मथुरामा जानुहुन्छ, भागवत भगवानको त्यहाँ जानुहुन्छ, रजक आदिलाई उद्धार गर्ने काम गर्नुहुन्छ भगवानले। कुब्जालाई हेर्नुहोस्, कुब्जा हुन्छन्। दास्यस्म्यहं सुन्दर कंस सम्मता त्रिवक्त्र नामाह्यनुलेप कर्मणि, चन्दन लिएर हिँडेकी हुन्छन्। भगवानले भन्नुहुन्छ, हे सुन्दरी तिमी कहाँ जाँदैछौ, मलाई त चन्दन देऊ। आज भगवानले ती सुन्दरीलाई पनि, ती कुब्जालाई पनि सुन्दरी बनाउनुहुन्छ। यदि भगवानमा प्रेम भयो भने, यदि भगवानमा साँच्चीकै श्रद्धा भयो भने भगवानले के गर्नुहुन्छ, कुब्जालाई पनि सुन्दरी बनाउनुहुन्छ। यदि भगवानमा विश्वास भएन, श्रद्धा भएन भनेदेखि के गर्नुहुन्छ, सुन्दरीलाई पनि कुब्जा बनाइदिनुहुन्छ भगवानले। त्यो भएर हेर्नुहोस्, सदैव भगवानमा सच्चा प्रेम, सच्चा भक्ति हुनु आवश्यक छ। भगवानले सबैलाई उद्धार गर्नुहुन्छ र धनुष भङ्ग गर्ने काम गर्नुहुन्छ। चाणुरे मुष्टिके कोटि सलेतो सलके हतिम शेषा प्रदुद्रुमुर्वल्ला सर्वे प्राण परिप्सवः। सारा चाँडो र मुष्टिक कूट सल आदि नाम गरेका सारा दैत्यहरूलाई सारालाई वध गर्ने काम गर्नुहुन्छ, उद्धार गर्ने काम गर्नुहुन्छ। त्यो कंसको दरबारभित्र प्रवेश गर्नुभएको छ भगवान। हे राजन, प्रगृह्य केशे सुचलत् किरीटं निपात्य रङ्गों परितुङ्गमञ्चाल तस्योपरिष्टात् स्वयमब्जनाभ पपात विश्वास्त्रय आत्मतन्त्रः। भगवानले के गर्नुहुन्छ, आज आफ्नो मामा हुनुहुन्छ कंस, त कंसको केशमा समाउनुहुन्छ, कपालमा समाउनुहुन्छ। प्रगृह्य केशै सुचलत् किरीटी। र भगवानले आफ्नै मामालाई पनि वध गर्ने काम गर्नुहुन्छ कृष्ण कन्हैयालालको।
जय।
र भगवानले धर्मलाई स्थापना गर्ने काम गर्नुहुन्छ। अब समय बित्दै जान्छ। सबैभन्दा पहिला त भगवानको आजसम्म यज्ञोपवीत संस्कार भएको छैनन्, भगवानको यज्ञोपवीत संस्कार हुन्छ। गर्गात्यदुकुलाचार्यात् गायत्रं व्रतमास्थितौ। गर्गाचार्य ऋषिको आश्रममा सारा यज्ञोपवीत आदि संस्कार हुन्छ। त्यहाँबाट गुरुकुलमा प्रवेश गर्नुहुन्छ, गुरुकुलमा जानुहुन्छ। अवन्तीपुर नाम गरेको क्षेत्रमा जहाँ सान्दीपनि गुरुका साथमा 64 दिनमा भगवानले 64 कला विद्यालाई आर्जन गर्नुहुन्छ। गुरुपुत्रका रूपमा स्वयं यमलोक गएका गुरुपुत्रलाई ल्याएर गुरुदक्षिणा प्रदान गर्ने काम गर्नुहुन्छ। उद्धवजीको घरमा जानुहुन्छ।
यसरी भगवानले अनेक लीलाहरू गर्नुभएको छ। हे राजन, अब एक दिन भगवानले विचार गर्नुहुन्छ, अरे त्यस्ता गोप गोपीहरूलाई मैले छोडेर आएको थिएँ। अक्रूरजीलाई पठाउनु भएको अत्यन्तै मार्मिक कथा र अन्तिममा अक्रूरजीको घरमा जानुभएको उद्धवजीलाई पठाउनु भएको कथाका साथमा 49 अध्याय भागवत परिपूर्ण हुन्छ। कृष्ण कन्हैयालालको।
जय।
अब भगवानको भोलि हामी विवाह महामहोत्सव मनाउनेछौँ। भगवानले 16,108 विवाह गर्नुभएको छ। अत्यन्तै धुमधामका साथमा भोलि हामी विवाह उत्सव मनाउनेछौँ भन्दै सबैको कल्याण होस्। भगवान साम्ब सदाशिवजीले सबैलाई सद्बुद्धि दिनुहोस्, कुबुद्धि कहिले पनि भगवानले नदिनुहोस् र भगवानमा मन सच्चा मन लागोस्, देखावटी कहिले पनि कसैको पनि मन नलागोस्। है, संसारमा हामीले जे जे गर्छौँ देखावटी गरेर केही हुनेवाला छैन। यदि भित्र हृदयबाट हामीमा श्रद्धा भक्ति आयो भने, भित्र हृदयबाट हामीले कुनै पनि कुरा गर्छौँ भने त्यसको विशेष हुन्छ। यही भाव भगवानले सबैलाई अर्पण गर्नुहोस् भन्दै मेरा वाणीहरू नै भगवान साम्ब सदाशिवजीको चरणमा अर्पण गर्दछु। कृष्ण कन्हैयालालको।
जय। हाम्रो केशव अधिकारीज्यू